आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेका छौँ। सदाको प्रस्तुतिमा चाहिँ, सदाको श्रृङ्खलामा चाहिँ आजको बसाइमा पनि उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ। किनकि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि, अगाडि दौडाउनको लागि बीचमा साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि हामीले जानकारी गराउनुपर्छ। हाम्रो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ सङ्कलन म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको छ। अनि यसै गरी सहप्रायोजकको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने संस्था रहेको छ छहारी म्युजिक प्रणाली। नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अझ विशेष गरी भन्नुपर्दा यसैको सेरोफेरो, यसैको वरिपरि रहेर कुराकानी गर्छौँ। अनि यी कुराकानीहरू गरिरहँदाखेरि यी यस्ता कार्यक्रमहरूलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाहरू पनि अगाडि बढी नै रहेका छन्, अगाडि दौडी नै रहेका छन्। यहाँहरू सङ्कलन म्युजिक प्रणालीका बारेमा जानकारी लिन चाहनुहुन्छ। त्यसो त सङ्कलन म्युजिक प्रणालीलाई स्वयं आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, उहाँले नै सञ्चालनमा ल्याइरहनु भएको छ गायक बालकुमार श्रेष्ठले। यहाँहरूले अन्य जानकारी लिन सक्नुहुन्छ। 9841019713 फोन गरेर जानकारी लिन सक्नुहुन्छ। यसै गरी छहारी म्युजिकको बारेमा जानकारी लिन चाहनुहुन्छ, गीत सङ्गीत निकाल्नको लागि कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ। यहाँहरूको बिचमा, यहाँहरूको समीपमा रहेको छ। सम्झना गर्न सक्नुहुन्छ। 9841517939 फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम छहारी म्युजिक प्रणाली र यसै गरी सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको बसाइमा हामीले कलाकार, स्रष्टा, सर्जक, मोडल, नायक नायिका सबैलाई चाहिँ क्रमशः रूपमा चाहिँ मिलाएर निमन्त्रणा गरिरहेका हुन्छौँ। गीत सङ्गीतकै सेरोफेरोमा, गीत सङ्गीतकै वरिपरि रहेर कुराकानी गरिरहेका हुन्छौँ। त्यसै अनुरूप आजको बसाइमा पनि एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। उहाँले गीत सङ्गीतहरू तयार पार्नुहुन्छ, गीत सङ्गीतहरूलाई चाहिँ सृजित गर्नुहुन्छ अनि गीत सङ्गीतहरूमा अभिनय गर्नुहुन्छ। त्यस्तो एकजना व्यक्ति मेरो साथमा हुनुहुन्छ। पक्कै पनि आजको बसाइमा उहाँले सृजना गर्नुभएका धेरै गीतहरू रहेका छन्। कुन कुन गीतहरू रहेका छन् अनि कुन कुन गीतहरूमा अभिनय गर्नुभयो, कुन कुन गाउँ, कुन कुन ठाउँहरू, कुन कुन जिल्लाहरू पुग्नुभयो, कस्ता किसिमका प्रस्तुतिहरू देखाउनु भयो, कस्ता किसिमका प्रस्तुतिहरू देखाउँदाखेरि चाहिँ बढी आकर्षित हुनुभयो दर्शकहरू होइन श्रोताहरू। पक्कै पनि ती कुराहरू गर्नको लागि, ती कुराहरू यहाँहरूको बिचमा समावेश गर्नको लागि, प्रस्फुटन गराउनको लागि अनि गीत सङ्गीतमा लागिरहँदाखेरि गीत सङ्गीतमा देखा परेका विकृति विसङ्गतिहरूलाई प्रत्यक्ष रूपमा गएर हेर्दाखेरि ती दर्शकहरूको माझमा उहाँहरूले भनेका, ती बुबा आमाहरूले भनेका कुराहरूलाई प्रत्यक्ष रूपमा आजको यो कार्यक्रम भन्ज्याङ चौतारीमा उहाँकै मुखारबिन्दुबाट प्रस्तुत हुनको लागि पनि, अगाडि बढ्नको लागि पनि, अगाडि दौडाउनको लागि पनि आज यो चौतारी मैले एकजना त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेको छु। किनकि उहाँसँगको प्रत्यक्ष आवाज यहाँहरूले हेरिसकेपछि थाहा पनि पाउनुहुनेछ। उहाँका सिर्जनाहरू धेरै बजारमा रहेका छन्, कुन कुन गीतहरू आउने क्रममा रहेका छन्, ती गीतका बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। जो दोलखा जिल्लामा जन्मेर केही गर्नुपर्छ, दोलखा जिल्ला भन्ने बित्तिकै आफ्नै गाउँठाउँ, आफ्नै जिल्लावासी, पक्कै पनि एकदम नजिकको एकजना त्यस्तो मित्र पनि हुनुहुन्छ। दोलखा जिल्ला भन्ने बित्तिकै उहाँको पनि दोलखा जिल्ला, मेरो पनि दोलखा जिल्ला, दोलखा जिल्लाको त्यस्तो गाउँ, त्यस्तो ठाउँ, पक्कै पनि ती गाउँ ठाउँका बारेमा पनि हामी वर्णन गर्छौँ, कुराकानी गर्छौँ। पक्कै पनि यहाँहरूको बिचमा दोलखाली भन्ने बित्तिकै दोलखा जिल्लामा फलाना फलाना कलाकारहरू हुनुहुन्छ अथवा फलाना पुरानो सर्जक हुनुहुन्छ, पुरानो गायक हुनुहुन्छ अनि नयाँ युवा पुस्तामा लागेका, युवा पिँढीमा लागेका ती त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। को चाहिँ हुँदो रहेछ त भन्ने कुराहरू यहाँलाई मनमा लाग्न सक्छ। एकजना त्यस्तो हास्य कलाकार, मोडल, सर्जक मेरो साथमा हुनुहुन्छ। उहाँसँगै सम्बन्धित रहेर उहाँकै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। पक्कै पनि उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यो गीतको म्युजिक भिडियोमा उहाँलाई यहाँहरूले देख्न सक्नुहुन्छ। पक्कै पनि आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको थालनी गर्ने अनुमति माग्छु। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो हास्य कलाकार, सर्जक, मोडल को हुनुहुन्छ भनेर कार्यक्रमको थालनी गर्छु यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यहाँले हेरि नै सक्नुभएको छ, ओहो यो गीत त मलाई मनपर्छ, यो गीत यस्तो लाग्छ होइन उस्तो लाग्छ, यो गीत चाहिँ फलानु सर्जकको हो अथवा उहाँको प्रस्तुतिहरू मैले फलानु कार्यक्रममा जाँदा देखेको छु नि, उहाँको प्रस्तुति यस्तो लाग्छ भन्ने कुराहरू यहाँलाई मनमा लागिरहेको होला। पक्कै पनि उहाँको मुखारबिन्दुबाट यहाँले ती कुराहरू पनि सुन्नुहुनेछ, ती कुराहरू नै बुझ्नुहुनेछ। आज हाम्रो साथमा दोलखाली त्यस्तो सर्जक, त्यस्तो हास्य कलाकार, मोडल हुनुहुन्छ। आज मेरो साथमा मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ, भीम केसी हुनुहुन्छ। यहाँहरूले धेरैले अनुमान लगाउनु भएको सही छ अथवा गलत छ, कतिपयले कुराकानी पनि गर्दै हुनुहुन्छ होला, उहाँसँग म केही गीतहरूमा सहकार्य पनि गरेको छु अथवा सँगै भेटेको छु भन्ने कुराहरू पनि लाग्न सक्छ। आज मेरो साथमा भीम केसी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो भीम केसीको तर्फबाट सबैलाई र विशेष गरी रमेशजी र टिभी टुडे होल युनिटलाई मेरो साङ्गीतिक अभिवादन साथै नमस्कार छ।
के छ भीमजी यहाँको नयाँ नौलो हालखबर? यहाँको पनि दोलखा जिल्ला, मेरो पनि दोलखा जिल्ला, दोलखा जिल्लाको कुन ठाउँमा यहाँको जन्म?
होइन सर, अब सबै अहिले त ठिकै छु। जे होस्, दोलखा मेरो चाहिँ जिरी नगरपालिका भएको छ, नगरपालिकामा पर्छ। मैले जन्मेको चाहिँ त्यहीँ हो। अहिले चाहिँ विशेष गरी कर्मथलो चाहिँ काठमाडौँ बनाएको छ।
जिरी भन्ने बित्तिकै पर्यटकहरूको आगमन हुने ठाउँ, त्यो सुन्दर बस्ती, हराभरा वनजङ्गल, हरियाली होइन।
हजुर हजुर,
अहिले त यो विशेष यो समयमा झन् पर्यटकहरूको आगमन भइरहने त्यो गाउँ, त्यो ठाउँ, त्यो बस्तीहरूतिर हिजो आज पुग्नु भएको छ कि छैन, के छ?
पुगेको छु। अहिले त अब यो 2072 सालमा एउटा भूकम्प प्रभावले गर्दा अहिले पहिलाको जस्तो त छैन, तैपनि एउटा नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँ हो। तैपनि पर्यटनको आगमन त भइरहन्छ। जे होस्, रमाइलै छ।
यहाँ एउटा सर्जक हुनुहुन्छ, मोडल हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ, किनकि विभिन्न गीत सङ्गीतका ती साङ्गीतिक माहौलहरू भइरहँदा, ती सांस्कृतिक कार्यक्रमहरू भइरहँदा गाउँठाउँ उकाली ओह्राली ती भन्ज्याङ चौतारीतिर पुग्ने गर्नुहुन्छ। गीत सङ्गीतको यात्रामा यो क्षेत्रमा लाग्नु भएको कति सालबाट हो?
भन्नुपर्दा म काठमाडौँ चाहिँ 65 सालमा छिरेँ। 66 सालबाट म यो साङ्गीतिक फिल्डमा लागेको। मैले केही गीतहरू लेख्थेँ अनि त्यसलाई बनाउँथेँ। पछि त्यो गीतबाट अलिकति अगाडि आउन नसकेको कारण म पर्दा पछाडि थिएँ। पर्दा पछाडि हुँदाखेरि मैले आफ्नो मोडलिङलाई अगाडि बढाएँ। मोडलिङलाई अगाडि बढाउँदाखेरि मैले यो मोडलिङलाई अगाडि बढाउँदा पनि अर्को एउटा आफ्नै विधा हास्य व्यङ्ग्यबाट चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने सोचले गर्दाखेरि म अगाडि बढेँ। तैपनि अहिले सफलता मिलेको छ। धेरै गीतहरू रचना गरेको छु। गीत सङ्गीतको माध्यम हुँदै गर्दा मैले अहिले आफ्नो प्रस्तुतिहरू हास्य व्यङ्ग्यबाट मलाई एउटा सर्जकको रूपमा भन्दा पनि बढी सर्जकको रूपमा भन्दा पनि मलाई एउटा हास्य कलाकारको रूपमा उहाँको यस्तो भिडियो हेरेको थिएँ, यस्तो थियो, उहाँको अभिनय चाहिँ मलाई एकदम मनपर्छ भन्ने खालकोबाट चाहिँ मलाई धेरै चिन्ने गर्छ दर्शक श्रोताले।
बढी। यो हाम्रो यो कार्यक्रम टिभी टुडेको पर्दामा भन्ज्याङ चौतारी आइरहँदाखेरि, भन्ज्याङ चौतारीमा भेट भइरहँदाखेरि यहाँको पहिलो यो गीत सङ्गीतको क्षेत्रमा पाइला टेक्दाखेरि पहिलो गीत अथवा पहिलो केबाट चाहिँ सुरुवात गर्नुभएको थियो?
मैले एउटा गीत लेखेको थिएँ। त्यही गीतबाट चाहिँ मैले आफैले त्यसमै लुकी लुकी हेर्ने कान्छीले भन्ने गीत थियो एउटा। जस्तो एउटा गाउँले परिवेशबाट सहरमा पसिसकेपछि कस्तो व्यवहारको हुन्छ भन्ने कुरालाई मैले समेटेर एउटा गीत मार्फत बनाएको थिएँ। त्यसमा पनि मैले हल्का एउटा अभिनय गरेको थिएँ। त्यहीँबाट मैले अब यो अभिनयलाई चाहिँ प्राथमिकता दिनुपर्छ है, मैले योबाट चाहिँ हाइलाइटमा हुन्छु है भन्ने सोचले चाहिँ अहिलेसम्म त्यो पाटोलाई मैले अँगालिराखेको छु र अहिलेसम्म सफलतै मिलिरहेको छ र त्योबाट नै मेरो साङ्गीतिक यात्रा चाहिँ माथि गएको।
कुनै समय थियो गीत सङ्गीतमा लाग्नको लागि, यो गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि निकै गाह्रो थियो, कठिनाइ थियो। हुन त अहिले पनि गाह्रोहरू अप्ठ्यारोहरू छन् नै। कुनै समयमा चलेका कलाकारहरूलाई, नाम चलेका कलाकारहरूलाई हामीले ती कभरमा फोटो हेरेर चिन्ने देख्ने ती कलाकारहरूलाई भेट्न नि गाह्रो थियो। यहाँ गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि गाह्रो साह्रोहरू कतिको पर्यो, के पर्यो?
हजुर, अब गाह्रो त अति नै भइहाल्छ यो फिल्डमा लाग्नलाई। साङ्गीतिकमा एउटा क्षेत्रमा तपाईँ कस्तो भन्दा अब एकदमै म सानैदेखि नै एउटा सङ्गीतप्रति चासो राख्ने व्यक्ति र एउटा साङ्गीतिक भनेपछि अलिकति रमाउने, गाउँघरमा अलिकति हुन्छ नि मेला पर्वमा एकदम रमाउने र त्यस्तो बेलामा हरेक नाच्ने गाउनेमा एकदम सामेल हुने साथै अब यो कलाकारलाई एउटा टिभीको पर्दामा बस्दाखेरि यो कलाकारसँग चाहिँ बस्न पाएँ, यो कलाकारसँग चाहिँ भिडियो खेल्न पाएँ र भेट्न पाएँ, कस्तो हुन्थ्यो होला भन्ने त्यो भित्र खुल्दुली हुन्थ्यो। तर अहिले आएर मैले यो साङ्गीतिक फिल्डलाई बिस्तारै बिस्तारै बुझ्दै जाँदा तपाईँको आफूले नै अँगालेको छु। धेरै खुसी लाग्छ।
अब कुरा गरौँ, किनकि यहाँ गीत सङ्गीतको यो माहौलमा विभिन्न गाउँठाउँमा पुग्नु भएको छ, ती आमा बुबाहरूको दर्शकहरूको माया पाउनु भएको छ।
हजुर,
त्यही मायाले थप हौसला, थप प्रेरणा, ऊर्जा हुने गर्छ। ओहो, मैले फलानु किसिमका जस्ता ठाउँहरूमा पुग्नुपर्ने रहेछ, फलानु ठाउँमा जाँदाखेरि चाहिँ बुबा आमाहरूको माया यस्तो किसिमको पाएँ, यस्तो किसिमको प्रतिक्रिया दिनुभयो, अब चाहिँ मैले यस्तो किसिमका गीतहरू सिर्जना गर्नुपर्ने रहेछ भन्ने ती मनमा ती भावनाहरू उब्जिन्छन्।
त्यो अवश्य उभिन्छ। धेरै गरी अब एउटा सामाजिक कार्यमा अलिकति त्यस्तो छाडा गीत होइन, अलिकति राम्रो खालका गीतहरूलाई मैले रच्ने गर्छु, बनाउने गर्छु र त्यसलाई सङ्गीत भर्ने काम गर्छु र म आफै परेखण्डमा मोडलिङ पनि गराउने गर्छु। बिस्तारै बिस्तारै मैले
कहिलेकाहीँ त यहाँलाई लाग्छ ओहो गीत सङ्गीतहरू लेख्ने गर्छु होइन, गीत सङ्गीतमा लय बनाउने गर्छु, गीत सङ्गीतमा अभिनय गर्छु, कहिलेकाहीँ त लाग्दो ओहो म पनि गाउँ कि क्या हो होइन, कहिलेकाहीँ त झोक चलाएर पनि आउँछ होला।
हजुर
अरूले गीत गाएको फलानाले चाहिँ अब यहाँलाई कतिले भन्छन् होला फलानाले त गाउनु भएको छ, गाउनुहोस् न, तपाईँ आफै गीत सिर्जना गर्नुहुन्छ, भाका बनाउनुहुन्छ, गाउनुहोस् न, आफै अभिनय गर्नुहुन्छ भन्ने कुराहरू नै आउँछन् होला।
आउँछ, एकदम आउँछ, 100% नै आउँछ, यो सही हो। त्यसको कारणले मलाई यही सुझाव आएको थियो एउटा, त्यो एउटा भूकम्प जाने बेलामा एउटा मैले भूकम्प सम्बन्धी एउटा गीत गाएको थिएँ, बनाएको थिएँ आफैले। त्यो गीतलाई चाहिँ मैले आफैले एउटा आफ्नो भूकम्प पीडित भएको नाताले गर्दा दोलखा जिल्ला एउटा भूकम्प पीडित हो र त्यसको विषयमा मैले एउटा भूकम्प सम्बन्धी गीत बनाएको थिएँ। त्यो चाहिँ मैले आफैले गाएँ, आफैले लेखेँ। अनि अर्को मेरो साथी अर्को अनु गुरुङले साथ दिनुभएको छ गाउनमा र त्यसमा अभिनय चाहिँ मैले र मन्जिता केसीले अभिनय गरेको छु। स्मृति तिमिल्सिना गुरुआमाले डाइरेक्सन गर्नुभएको छ। हमाल म्युजिक प्रणालीबाट चाहिँ त्यो बजारमा गएको छ। त्यो गीतलाई पनि धेरैले मन पराउनु भयो। तपाईँको त्यो अभिनय, तपाईँको एउटा सेन्टीमा मात्रै नभएर हास्यमा पनि, हास्यमा मात्रै नभएर सेन्टीमा पनि तपाईँको अभिनय चाहिँ एकदम राम्रो छ, यतिसम्म गर्नु राम्रो हो भन्ने केही मलाई सुझावहरू पनि आए। त्यसको लागि सबैलाई मैले सम्झिनै पर्छ। दर्शक श्रोताहरूको माया पाइरहेको छु, यो नै मलाई गर्व लाग्छ। त्यही हो हजुर।
अब जस्तो भीम केसीले गीत सिर्जनाहरू गर्नुहुन्छ, गीत आफै लेख्नुहुन्छ होइन, आफै लय सिर्जना गर्नुहुन्छ, अब कति जति गीतहरू तयार पार्नुभएछ?
अब मैले आफैले गरेको त अब धेरै 7-8वटा भयो होला। अब मोडलिङ गरेको खेलेको त अब धेरै नै भइसक्यो। अब तपाईँको
मोडलिङ कतिमा गर्नुभएछ?
धेरै भइसक्यो सर, मैले गर्ने अब 30-40वटै पुगिसक्यो होला यसो अन्दाजमा। र सानोतिनो रोल त अब छँदैछ र अरू सिरियलहरू त बाँकी नै छन्। अब
त्यो विषयमा पनि हामी जान्छौँ एकैछिनमा।
त्यही त
अब कुरा गरौँ, अघि नै भर्खरै यहाँले भनिहाल्नुभयो विभिन्न अब टेलिभिजनहरूका ती सिरियलहरू आउँछन् होइन, त्यतातिर पनि यहाँको सहभागिता छ, त्यतातिर पनि यहाँ देखिनु भएको छ, त्यतातिरबाट नै यहाँलाई हेर्न सकिन्छ, देख्न सकिन्छ, चिन्न सकिन्छ।
हजुर। हजुर हजुर सकिन्छ। योभन्दा अगाडि तपाईँको नेपाल टेलिभिजनबाट झ्याइँकुटी झ्याइँ भन्ने आउँथ्यो, त्यसमा पनि मैले एउटा अवसर पाएको थिएँ। त्यहाँबाट नै मैले यो हास्य व्यङ्ग्यलाई चाहिँ अलिकति अगाडि बढाउन खोजेको हो, किनकि कस्तो क्यारेक्टरमा कस्तो फिटिङ हुन्छ र कस्तो आफूले अभिनय गर्दाखेरि कस्तो सुट हुन्छ भन्ने खालका त्यहाँबाट मैले हल्का सिकेर मैले आफैले त्यो एउटा गीत सङ्गीत पनि आफूले कोर्न सकेपछि मैले यो बाटो पनि अँगाल्नुपर्छ है भन्ने सोचमा चाहिँ मैले अहिलेसम्म यो परिस्थितिसम्म आइपुगेँ साङ्गीतिक माहौलमा। त्यही नै हो
अब भीम केसीले विभिन्न ती गीत सङ्गीतमा अभिनय गर्नुभएको छ होइन, ती हास्य व्यङ्ग्यतिर सहभागिता जनाउनु भएको छ।
हजुर।
भीम केसीले आफैलाई चाहिँ कहिलेकाहीँ सोच्नुहुन्छ होला मलाई यस्तो किसिमको रोल भए हुन्थ्यो, यस्तो किसिमको चाहिँ मैले अभिनय गर्न पाए हुन्थ्यो होइन, त्यस्तो किसिमको त्यो ठाउँ दिनुभयो भने चाहिँ मैले एउटा पकड बनाउँथेँ, त्यो स्थान बनाउँथेँ, मेरो स्थानै बेग्लै किसिमको हुन्थ्यो भन्ने कहिलेकाहीँ सोच आउँछ होला नि, के छ
अब त्यस्तो खासै मबाट हुन्न। मैले एउटा कलाकार हो जस्तो भनौँ, मैले जे आए पनि त्योलाई चाहिँ विखण्डन गर्नुपर्छ। जुनै आए पनि मैले अभिनय गर्नुपर्छ। मलाई त्यो यस्तै, मलाई यस्तो चाहिँ सुट हुन्छ, यस्तो दिनुपर्छ भनेर म अलि भन्दिनँ।
त्यो चाहिँ अहिलेसम्म त्यो किसिमको कुराहरू तपाईँले उठाउनु भएको छैन र त्यो सोच्नु पनि भएको छैन।
छैन छैन।
अब यहाँ गाउँ बस्तीमा जानुहुन्छ होइन, गाउँ बस्तीतिर जानुभएको छ, धेरै बुबाआमाहरूको माया पाउनुहुन्छ, दर्शकहरूको श्रोताहरूको माया पाउनुहुन्छ, त्यहाँ कस्तो किसिमको प्रतिक्रिया आउँछ यहाँलाई?
हजुर हजुर, एकदमै एकदमै। उहाँबाट धेरै राम्रा राम्रा सुझावहरू आउँछ, एकदम राम्रो गरेको छ, प्रगति गरेको छ, उन्नति यति गर्नु राम्रो हो, योभन्दा अझ राम्रो गर्दै जानु, शुभकामना छ भन्ने आशीर्वादहरू दिनुहुन्छ आमा बुवा, दाजुभाइहरूले या भाइ बहिनीहरूले। दाइ हामीलाई पनि यस्तो फिल्डमा लानु पर्यो, यो साङ्गीतिक फिल्डमा कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने सल्लाह सुझाव मबाट लिनुहुन्छ र जे होस् माया पाइएको छ, जे होस् त्यही नै खुसी लाग्छ।
पक्कै पनि। अब यो कुराकानी भइरहँदाखेरि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको कुराकानी गरौँ, किनकि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा कुनै समयमा अडियो किनेर हामी ती अडियो खोज्नको लागि कति भौतारिरहन्थ्यौँ, किनेर सुनिन्थ्यो, अडियोको जमाना थियो।
हजुर
बिस्तारै बिस्तारै सिआरबिटी, पिआरबिटी, अहिले हुँदाहुँदा पछिल्लो समयमा डिजिटल मार्केट सँगसँगै अहिले प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू आएका छन्।
हजुर
पहिला सुन्ने गरिन्थ्यो, त्यहाँबाट हेर्ने गरिन्थ्यो होइन, अहिले विभिन्न युट्युबहरूको माध्यमहरू, विभिन्न माध्यमहरू आएका छन्।
हजुर
त्यसमध्ये अहिले गीत सङ्गीतमा अझ भन्नुपर्दा लोकगीत सङ्गीतमा विभिन्न व्यक्तिहरूले बारम्बार भन्दै आउनुभएको कुराहरू, विकृतिहरू, छाडापनहरू बढी आए बढी आए भन्ने कुराहरू पनि गर्नुहुन्छ।
यसको बारेमा मलाई हजुरले राम्रो कुरा गर्नुभयो। यो राष्ट्रिय लोक हजुर हजुर हजुर
किनकि केही दिन अगाडि पनि विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा गएर पनि विभिन्न ती मोडलहरूले चाहिँ त्यहाँ अलिकति त्यही किसिमको चाहिँ होइन प्रस्तुत भइदिने कुराहरू पनि आइरहेका छन्। फेसबुकतिर, सामाजिक सञ्जालतिर पनि भाइरल भइरहेको कुराहरू पनि आइरहेका छन्।
तपाईँ यो सही कुरा गर्नु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने एउटा लोकदोहोरी सम्बन्धी संस्था छ। यस्तोले यस्ता संस्थाहरूलाई त्यसको निम्ति ल्याउने विकृतिहरूलाई चाहिँ पछाडि धकेल्नुपर्छ। यस्ता अब यहाँ कस्तो भने कला र गलाको भन्दा पनि त्यो तपाईँको
जोसँग कला गला हुन्छ ऊ पछि परिरहेको हुन्छ।
पछि रहेको हुन्छ र जो व्यक्तिको एउटा हुन्छ नि अब देखावटी रूपमा, अब अहिले केही अगाडि एउटा न्युज आएको थियो रिया श्रेष्ठ भन्ने, उहाँको त्यस्तै अब त्यस्तो हुँदाखेरि अलिकति हाम्रो कला र गलाको सम्मान छैन। त्यसो गर्दाखेरि अलिकति
जसको कला गला हुन्छ उसका प्रस्तुतिहरू हेर्न पाइँदैन, लुकाएर राख्नुपर्ने बाध्यताहरू छन् होइन।
त्यही बाध्यता छ।
बारम्बार ती कुराहरू पनि आइरहन्छन्। तर विभिन्न सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्थाहरू छन्।
हजुर
हामी फलाना संस्था छ भन्छौँ, ऊ छ भन्छौँ, उसले गर्ला भन्छौँ, तर ती गर्दैनन्। कुरा पनि गरिरहेका हुन्छन् तर कुरामा मात्र हुन्छ, काममा सीमित भइरहेका हुँदैनन् कतिपय संस्थाहरू।
त्यो एकदम राइट।
अब यहाँले पनि गीत सिर्जनाहरू गर्नुहुन्छ, कतिपय गीत सिर्जनाहरू गर्दाखेरि पनि ती त्यस्तै किसिमका म्युजिक भिडियोहरू चाहिँ अभिनय गर्ने व्यक्तिको पनि खोजी हुँदो रहेछ।
एकदमै।
अहिले पछिल्लो समयमा त युट्युब, हामीले अब युट्युबमा चाहिँ टार्गेट गरेर युट्युबमा चाहिँ हेर्नेले धेरैले हेऱ्यो भने चाहिँ हिट, गीत हिट भयो होइन, धेरै आम्दानी भयो अथवा विभिन्न कुराहरू आउन थालेका छन्।
हजुर हजुर। त्यो अब अहिले यस्तो छ, म्युजिक नेपालले पनि तपाईँको यस्ता अलिकति अनैतिक खालका शब्दलाई पनि एउटा मिडियाले पास गर्न सकेको छैन, किनकि एउटा सेन्सर रूपमा अहिले गइरहेछ। अब त्यो भएर अब अलिकति अहिले धेरै नै गाह्रो छ। तर कला र गलाको भन्दा पनि यहाँ अलिकति
ती त्यस्तै व्यक्तिहरूका
व्यक्तिहरूको चाहिँ चर्चामा आइरहेको छन्। यो एउटा
सँगसँगै यो प्रसङ्ग आइरहँदाखेरि अहिले यो कलाकारहरूको हामी अब विभिन्न चाडपर्वहरू आउँछन्, दसैँ तिहार भने जस्तै कलाकारहरूको लागि पनि दसैँ भनेको मेला महोत्सव हो।
हजुर
मेला महोत्सवमा जसको गला कला हुन्छ ती गला कला भएका व्यक्तिहरूलाई, कलाकारहरूलाई, गायक गायिकाहरूलाई त्यति देख्न पाइँदैन। किनकि स्वयं आफ्नै गाउँ आफ्नै ठाउँमा कार्यक्रम भयो भने पनि त्यो मान्छेले त्यहाँ देख्न पाइँदैन, किनकि त्यहाँ कुरा हुने गर्छ, बुबा आमाहरू अथवा चिन्ने व्यक्तिले फलानु किन नआएको रहेछ अथवा फलानु कहाँ हो के हो भन्ने कुरा आउँछ, ऊ खै बाहिर छ अरे अथवा कहाँ छ अरे अथवा ऊ नआउने कुरा भयो भन्ने कुराहरू नै आउँछन्।
100% आउँछ नि।
ती त्यस्ता कार्यक्रमहरूको लागि बेग्लै मान्छेहरू चाहिँ खटाइएको हुन्छ त्यहाँनिर पनि।
हजुर हजुर, यो एकदमै हो। र अब आफ्नै
यहाँ अब एउटा यतिखेर मैले भन्न चाहेँ, दोलखाली कलाकार सङ्घको चाहिँ यहाँ सचिव पनि हुनुहुन्छ।
हजुर हजुर अब
दोलखाली कलाकार सङ्घले पनि विभिन्न सांस्कृतिक कार्यक्रम गर्ने कुराहरू पनि आउन लागेको छ।
अगाडि बढिरहेको छन्। अब के गरी अब केही समयपछि गर्ने सोचमा छौँ, गर्नेछौँ, त्यसलाई प्रुभ गर्नेछौँ। अहिले दोलखाली कलाकार समाज भनेर एउटा कलाकार सङ्गठन गरियो। त्यसमा मैले पनि एउटा धेरै प्रयोग गरेँ। यो दोलखाली कलाकारलाई चाहिँ कसरी एकरूपता ल्याउन सकिन्छ र एक बनाउन सकिन्छ भन्ने उद्देश्यले एउटा त्यो गठन गरियो र सक्सेसफुल्ली भइरहेछ अहिले। अब त्यो प्रोग्राम हामीले एउटा जिल्लामा गएर एउटा दोलखाली कलाकारको पनि, दोलखाली कलाकार पनि यति रहेछन् है भन्ने खालका प्रोग्रामहरू दोलखामा एउटा चिनाउनको लागि हामीले एउटा सांस्कृतिक प्रोग्राम गर्ने सोचमा छौँ, गर्नेछौँ।
त्यसको लागि यहाँलाई शुभकामना लगायत दोलखाली कलाकार समाजको सङ्घको पनि एकदम शुभकामना त्यो टिमलाई नै, किनकि त्यो टिममा जोस जाँगर उमङ्ग होइन साथ सहयोग सबैको चाहिन्छ।
हजुरलाई पनि धन्यवाद।
अब यो बिचमा यहाँले गीत सिर्जनाहरू गर्नुहुन्छ, लेख्नुहुन्छ, लय सिर्जना गर्नुहुन्छ, अनि यता हाँस्यव्यङ्ग्यतिर विभिन्न ती मेला महोत्सवहरूमा आफ्ना प्रस्तुतिहरू प्रस्तुत गरिरहँदाखेरि यहाँले गीत पनि गाउनुभएको छ अनि बेला बेलामा गुनगुनाउने नै गर्नुहुन्छ।
हजुर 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 एकदमै। हजुर हजुर हजुर
यो बिचमा एउटा गीत गाइदिनुहोस् न भनेर भन्यो भने अथवा दर्शकहरूले हो भीमदाई आउनु भएको रहेछ अथवा हाम्रै जिल्लावासी फलानु गीतमा अभिनय गर्ने हास्य कलाकार बढी अघि नै भनिहाल्नुभयो, यहाँले जति गीत सङ्गीतहरू गर्नुहुन्छ गीत सङ्गीतमा लागेका ती व्यक्तिहरूले यहाँलाई भीम केसी गीत सङ्गीतमा लागेको त्यस्तो खालको सर्जक हो होइन, मोडल हो भनेर चिन्नु भएको छ। अझ बढी यहाँले भन्नुभयो हास्य विधाबाट चाहिँ बढी दर्शकहरूले चिन्नुहुन्छ, किनकि स्टेज प्रोग्रामहरूमा गइरहनुहुन्छ यहाँ होइन।
एकदमै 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 एकदमै।
त्यो भएको हिसाबले पनि यहाँलाई पनि म पनि गाउँछु, मलाई पनि गाउने इच्छा पनि छ, सोख पनि छ भन्ने कुरा लाग्ला। यो बेला गीत गाउनुहोस् न एउटा भन्यो भने गाउनुहुन्छ, के छ
त्यो एकदमै गाइदिन सक्छु म यो, किनकि अब मैले एउटा गीत बनाएपछि मैले गाउँदिनँ भन्न किन त्यो एकदमै
गीत सङ्गीतको यो माहौल? अझ जति गायकले त्यो गायिकाले त्यो गीतलाई गाइरहेको छ त्योभन्दा बढी कसरी गाउने त, त्यो गीतलाई न्याय दिन सकिन्छ कि सकिँदैन भन्ने त्यो कुरा, त्यो विचारहरू चाहिँ अझ सर्जकमा स्रष्टामा भर पर्ने कुरा हो।
एकदमै हो। तर स्वरको अलिकति के किन होला, तर गाउने पाटोमा हुन्छ, तर केही टेक्निकहरू सर्जक हुन्छ।
किनकि यो बेला मैले दर्शकहरूलाई भन्न चाहेँ, कुनै स्टुडियोमा गएर गायकले गायिकाले गीत गाइरहँदा बाहिरपट्टि बसेर त्यो कन्ट्रोल रुममा बसेर होइन, यसलाई चाहिँ यो गीतलाई यहाँनिर यसरी घुमाइदिनुहोस् न, यसरी तानिदिनुहोस् न, यस्तो किसिमले गाइदिनुहोस् न भनेर सिकाउने, एउटा जानकारी गराउने होइन, त्यो व्यक्ति भनेको एउटा जसले गीत सिर्जना गरिरहेको हुन्छ, गीत सङ्गीत तयार पारिरहेको हुन्छ, त्यो व्यक्तिले त्यहाँनिर समावेश भएर जानकारीहरू उहाँ गायक गायिकालाई चाहिँ लिड गरिरहनु भएको हुन्छ।
हजुर,
आज भीम केसी हाम्रो साथमा हास्य कलाकार, मोडल, सर्जक मेरो साथमा हुनुहुन्छ, अर्थात् यो भन्ज्याङ चौतारीमा हुनुहुन्छ। टिभी टुडेमा आइरहेको यो कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरूले हेरिरहँदाखेरि हाम्रो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने पनि सम्झना गर्न सक्नुहुन्छ। 9841890250मा भीम केसीले को आवाजमा चाहिँ एउटा गीत गुनगुनाउनुहुन्छ, त्यसपछि छोटो मिठो साङ्गीतिक विश्राम लिउँला। कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अब मैले सबै गीत त सम्भव छैन, एउटा मात्रै सुनाउन चाहन्छु।
एउटा गाइदिनुहोस्।
एउटा स्याड गीत गाएको थिएँ आफैले, त्यही गीतलाई एकचोटि गुनगुनाउँछु र अर्को समय।
हुन्छ, हामी जानकारी गराउँला एकैछिनपछि।
तस्बिर हेरी कति दिन रुने हो, हाम्रो भेट खै कहिले हुने हो, कस्तो कस्तो भाग्य होला, तिमी गाउँमा म परै देशैमा, तडपेरै बित्ने भो दुई दिने यो चोला।
पक्कै पनि भीम केसीको आवाजमा यहाँहरूले यो गीत सुनाइसक्नु भएको छ, गुनगुनाइसक्नु भएको छ। किनकि उहाँ एउटा सर्जक हुनुहुन्छ, गीत सङ्गीतलाई कसरी गाइन्छ, कसरी गाउनुपर्छ भन्ने कुरा उहाँले ती गायक गायिकाहरूलाई त्यो साथ सहयोग र सद्भाव प्रकट गरिरहनु भएको हुन्छ। स्टुडियोमा यहाँहरूले पनि देख्नु भएको हुन्छ। आजको श्रृङ्खलामा भीम केसी हाम्रो साथमा हुनुहुन्छ। अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छौँ। यो समयमा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीको साथमा रहेका छौँ हामी दुईजना दोलखाली मिलेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। उहाँको घर पनि दोलखा, मेरो पनि दोलखा। पक्कै पनि आजको बसाइ, आजको दौडानमा हामी अगाडि बढिरहेका छौँ। पुनः स्वागत गर्न चाहन्छु भीमजीलाई।
फेरि नमस्कार।
अब कुराकानी गरौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। भनिन्छ बगिरहेको खोलालाई जति रोक्न खोज्छौँ, छेक्न खोज्छौँ, त्यो आफ्नै तालमा आफ्नै गतिमा बगिरहन्छ। त्यही अनुसार समय पनि अगाडि बढिरहेको छ, समय सँगसँगै चल्नुपर्छ। अब कुन कुन गीतहरू आउने क्रममा रहेका छन् भीम केसीको?
अब मेरो एउटा आफ्नै जिल्लालाई, दोलखा जिल्लाको तपाईँको एउटा आफ्नै जिल्लालाई एउटा चिनाउन खोजेको छु। कति अरू गीत मात्रै गाउने र एउटा जिल्लाको पनि एउटा गीत गाउँ भनेर बनाएको छु र त्यसलाई अब गाउने त सोच गरेको छैन। अब कुनै दोलखाली स्रष्टाहरू भेट्यो भने मैले त्यो उहाँलाई नै समेट्छु, किनकि दोलखाली कलाकारले नै गाउनुपर्छ, एउटा दोलखाको गीत भइसकेपछि भन्ने मेरो धावना हो र मैले त्यो गर्न लागेको छु। 51वटा गाविसलाई समेटेर मैले एउटा गीत बनाउन लागेको छु र त्यहाँको धार्मिक स्थल हरेक समेटेर बनाउन लागेको छु। त्यो आउने क्रम जारी छ। अब केही
गीत सङ्गीतमा अब यहाँले गीत सङ्गीत सिर्जना गरिरहँदा, गीत सङ्गीतकै क्षेत्रमा लागिरहँदा धेरै कलाकार, स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग सबैसँग चिरपरिचित लिङ्क छँदैछ, भेटघाट भइरहन्छ होइन?
100%
अब विशेष गरी गीत सङ्गीतको यो यात्रामा अगाडि बढिरहँदा भीम केसीको फलानु गीतबाट चाहिँ भीम केसी आउनुभयो है, भीम केसीको यो गीत चाहिँ मनपर्छ है, अथवा भीम केसीलाई चिनाउनको लागि एकदम राम्रो भएको होइन, कुन चाहिँ गीतलाई चाहिँ मान्नुहुन्छ यहाँ के छ? हुन त आफ्ना सबै सिर्जनाहरू, आफ्ना सन्तानहरू सबै बराबर हुन्।
सिर्जना त त्यो एकदमै राइट कुरा गर्नुभयो तपाईँले। यसमा मलाई भीम केसी चाहिँ यो है भनेर चिनाउने चाहिँ एउटा हाम्रो म्युजिक ब्याङ्कका प्रबन्ध निर्देशक राधिका हमाल कृष्णपुनबाट आएको एउटा माली गाईको दैले भन्ने गीत थियो। त्योबाट चाहिँ एउटा भीम केसी भनेर चिन्ने माध्यम अलिकति बढी भयो र हजुरलाई मैले देखाएको थिएँ भन्ने कुरामा कुन गीतमा देख्नुभयो त भन्दाखेरि प्रशंसा गर्दा माली गाईको दैले भन्ने उहाँ राधिका हमाल ले गाउनुभएको थियो र स्मृति तिमिल्सिना गुरुआमाले डाइरेक्सन गर्नुभएको थियो।
त्यो गीतबाट चाहिँ मलाई भीम केसी भनेर एउटा चिनाउने माध्यम बनेको थियो भन्न चाहन्छु।
अब यहाँले अघि नै भनिहाल्नुभयो गीत सङ्गीतमा आएका विकृति गीत सङ्गीतका बारेमा पनि हामीले धेरै बोल्दा बोल्दा भन्दा भन्दा वाक्कदिक्क भइसक्यौँ होइन।
हजुर।
एउटा कानले सुन्ने अर्को कानले उडाउने, विभिन्न सङ्घ संस्था भए पनि गर्ने केही होइनन् होइन, छन् फलानु संस्था छ है भन्ने एउटा त्यो नाम मात्र लिने होइन। अब हुन त विभिन्न ती त्यस्ता व्यक्तिहरू ती त्यस्ता अब हामीले यो कार्यक्रममा भन्दाखेरि फलानुले यस्तो भन्यो अथवा उस्तो भन्यो फलानु कार्यक्रममा गएर चाहिँ भन्ने कुरा पनि आउन सक्छन्। ती त्यस्ता व्यक्तिहरू पनि तिनै गीत सङ्गीतमा चाहिँ तिनै रफ्तारमा दौडिरहनु भएको छ, तिनै गीत सङ्गीतमा चाहिँ तिनै त्यस्ता व्यक्तिहरूलाई चाहिँ खेलाउनुपर्छ, फलानु अब फलानु व्यक्तिले चाहिँ यस्तो खेलायो भने अथवा देखायो भने चर्चा कमाइन्छ, धेरैले हेर्छन् भन्ने कुराहरू आउँछन्।
एकदमै होइन, त्यो एकदम हो। तपाईँको म एउटा अशक्त भएको कारणले गर्दा पनि र अशक्तले नि केही शक्त जस्तै गर्न सक्छ, उनीहरूको पनि अभिनय हुन्छ। शक्तले मात्रै गर्नुपर्छ भन्ने कुनै छैन, उहाँहरूको पनि त्यति नै एउटा माइन्ड हुन्छ र मानौँ एउटा उहाँहरूको एउटा केही नहोला बढी, तर त्यो समयमा उहाँहरूले गर्नुहुन्छ। र म मेरो धारणा चाहिँ के हो भन्दा सबैलाई समेटेर अब अहिलेका हरेक संस्थाहरू छन्, हरेक संस्था छन्, त्यसलाई पनि एउटा अपाङ्गहरूको पनि साथ सहयोग हुनुपर्छ र त्यसमा त्यो साङ्गीतिक फिल्डमा पनि जोड्नुपर्छ भन्ने एउटा मेरो धारणा हो। किनकि उनीहरू पनि पछाडि नगर्नु, उनीहरूको पनि कला छ, गला छ, गला हुन्छ, तिनीहरूलाई पनि साथ सपोर्ट र सहयोग दियो भने, हौसला दियो भने अवश्य नै चर्चित बन्न सफल हुन्छन् भन्ने मेरो धारणा।
यहाँले अघि भनिहाल्नुभयो अपाङ्गहरूका हकहित विभिन्न सङ्घ संस्थाहरू छन् होइन। यहाँले पनि यो हाम्रो कार्यक्रममा आइरहँदाखेरि आज कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ, यहाँले पनि प्रश्न भनिदिनुहोस् न यहाँको आफ्नो बारेमा पनि अलिकति।
हजुर हजुर। म एउटा अलिकति अशक्त हो, मेरो सानैदेखि नै यो भएको हो। 4 वर्षपछि जन्मिनुभन्दा 4 वर्षपछि भएको हो। यो हुँदा दौडान हुँदा हुँदा अब अलिकति गाउँले टाइपमा जन्मेको मान्छे
स्वास्थ्यमा अलिकति समस्या दर्शकहरूले थाहा पाइसक्नु, ढाडको समस्या हो।
अलिकति स्वास्थ्यमा अलिकति समस्या छ, मेरो ढाडको समस्या। त्यो अब मेरो हरेक अब त्यो दर्शकलाई भन्नु रहनु पर्ने अवस्था छैन, किनकि तपाईँको मैले एउटा भिडियो गर्दा पनि दर्शक श्रोताले त्यहीँबाट नै देख्नुहुन्छ। तर यति गर्न पनि हजुरले राम्रो गर्नुहुन्छ भन्ने केही सुझाव सल्लाहहरू नै आउँछ र त्यही पनि त्यो कार्य त्यस्तोमा भयो। तर अलिकति अशिक्षित कारणले अब अलिकति गाउँमा त्यति शिक्षित थिएन पहिला, त्यही कारणले गर्दा जे यसो पुग्यो।
यस्तो हुन।
अब ठिकै छ, अब यसलाई मैले राम्रै मान्नुपर्छ। म अशक्त हो भनेर म भन्दिनँ, म अपाङ्ग बन्यो भने म शक्तै हो भनेर म लाग्छु। र कसैले मलाई ममाथि कसैले मानौँ न उहाँले मैले गरिरहेको काममा कसैले बाधा अर्पण गर्न चाहन्छ भने त्यसलाई पनि मैले अर्को बाधा अर्पण गर्न।
अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब के भन्नुहुन्छ, कसलाई सम्झनुहुन्छ एकदम छोटोमा?
हजुर हजुर। विशेष गरी टिभी टुडे होल युनिटलाई र यो कार्यक्रममा धेरै सम्झिनु रमेश भन्ज्याङ चौतारीका प्रस्तोता रमेश बस्नेतज्यूलाई र मेरो आत्मीय साथी अब जिल्लावासी सबैलाई नमस्कार भन्न र अहिले जति दर्शकहरूले यो टिभी टुडे टेलिभिजन हेरिरहनु भएको छ सबैलाई हास्य कलाकार तथा सङ्गीतकार सर्जक भीम केसीको साङ्गीतिक नमस्कार भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु, किन यहाँ व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। आगामी दिनमा चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पायोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सबैलाई।
अवश्य पनि आजको बसाइमा हामीले यहाँहरूको बिचमा देखाइ नै सकेका छौँ, हेरि नै सकेका छौँ। कुराकानीहरू कस्तो लाग्छ के लाग्छ जानकारीहरू गराउन नभुल्नुहोला। हास्य कलाकार भीम केसी अनि सर्जक मोडल हुनुहुन्छ भीम केसी, जिल्लावासी पनि उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्छ के लाग्छ जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरू, जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ अनि नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारीहरू, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यही भन्दै आजको लागि म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट बिदा हुन्छौँ। हस्त नमस्कार।